नमस्कार दर्शकवृन्द, सबैलाई यहाँलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तोता रविकान्त लिम्बू फेरि उपस्थित भएको छु। दर्शकवृन्द, यतिखेर हामी तपाईँले देखिराख्नु भएको छ यहाँ एकजना अङ्कल आइराख्नु भएको छ, तल फुपू पनि पर्नुहुन्छ, मेरो चाहिँ फुपू सानो बाउ पर्नुहुन्छ, उहाँहरू पनि आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो खेमराज देवानको निवास हो, जहाँ 309 टिम हाम्रो खेमराज देवानको निवास हो। उहाँहरूको जीवनमा एउटा चाहिँ दर्दनाक पीडा जस्तै भनौँ न, परिवारसँग चाहिँ होइन धेरै वर्ष छुट्नु भएको रहेछ। खास चाहिँ यहाँबाट सुरु फुपू अलिकति मासतिर आउनु, लाठी साठी बोक्नु भएको छ, फोन आयो फुपू, ल फोन उठाउनुहोस्। सानो बाउ सेवाहरू नमस्कार।
भन्नु न।
खास चाहिँ ए तपाईँ फोन आयो, फोन आएछ ए
मेरो लागेको यहाँ भिडियो गर्दैछु। ल ल बस्दै भयो, अब आधी घन्टामा आइपुग्छु।
किन यताबाट फोन आयो?
उठ्दैन यो फोन, बिग्रेको छ।
ए हो, ए हो, त्यसो भए नभोग्नु। अनि हामी चाहिँ आज खास चाहिँ कहाँ जाँदैछौँ?
हामी आसाम।
आसाम जाँदैछौँ तपाईँको भाइलाई भेट्न।
हजुर, मेरो भाइलाई भेट्न।
कति वर्ष भयो ठ्याक्कै तपाईँको भाइ परदेशिनु भएको, र तपाईँको एकछिन एक्ज्याक्टली तपाईँको नाम अनि पुरानो ठेगाना पनि भनिदिनुहोस् न।
हाम्रो पाँचथर जिल्ला मौवा गाविस।
मौवा गाविस।
हजुर, हामी चाहिँ हाम्रो जन्म स्थल।
ए
अनि अब त्यहाँबाट छुटेको हामी 52 सालदेखि।
52 परदेश लाग्नु भएको उहाँ?
52 सालमा हिँडेको मान्छे अहिलेसम्म अत्तो पत्तो थिएन। यसो बिचबिचमा कहिलेकाहीँ यसो भएर छैन, निस्केको छैन।
फोन ए यता आउनुभएको चाहिँ छैन? घरमा आउनु भएको छैन?
52 सालदेखि आएकै छैन।
आएकै छैन। फुपू सेवारो, तपाईँको कुन भाइ माइती हो त?
कान्छा, हामी जेठीपट्टिको कान्छा भाइ, जेठा भाइ खस्नुभयो।
कान्छा। ए कान्छा भाइ। ए अनि तपाईँहरू पनि धेरै भयो,
धेरै भयो चेली माइती भेट नभएको।
कति वर्ष जति भयो विचारमा?
अब 51-52 वर्षमा छोडिराख्नु भएको, अनि 82 हुन लाग्यो,
ए 52 वर्षमा, अहिले 82, 52 82 भनेपछि 20 कति 60 70 भनेपछि 30 वर्ष भएछ।
30 वर्ष भइसक्यो। कस्तो भएको छ, बुढो भएको छ कि थाहा पत्ता हेर्नुपर्ने, भेट हुनुपर्ने।
अब हेर्नुपर्ने कसरी तपाईँहरूको सम्पर्क पछि फोनबाट त होला नि?
अब पछि अब उहिले त फोनै थिएन, पछाडि फोन आएर यसरी अब दाजुभाइहरू चेली माइतीहरू अब जानुभयो।
थिएन,
हामी त बुढी मान्छेहरू त गएकै छौँ न, छैन।
छैन।
अब कस्तो भएछ, अब सबै हेर्नुपर्ने देख्नुपर्ने, अब बाँचेको छौँ रहेछ भनेर आशा चाहिँ छ।
अब सबै सबै हेर्नुपर्ने देख्नुपर्ने। ए अनि उहाँ तपाईँको भाइ चाहिँ यता आउनु भएको छैन?
छैन, नेपाल आउनै भएको छैन।
अनि उहाँले जग्गा चाहिँदैन?
चाहिन्छ होला उहाँको दाजुहरूले अब राखिदिएको होला बुवाहरूले।
ए राखिदिएको छ, तर चाहिँदैन होला रे, आउनु भएको छैन होला।
अब भविष्यमा त छोराछोरीले त खोजिदिनु पर्यो, अन्त उहाँको पनि शाखा सन्तान होलान्, दिनु परेन।
ए अँ ए अँ अनि आज तपाईँ यो लाठी कि तोकमा हो?
अब यो लट्ठी
यो चाहिँदैन अब हामीलाई।
होइन, यो त उहिले ए बुढेसकालको खुट्टा हात खुट्टा दुख्छ, यो सहारा हो।
अँ अँ लाउरो
लौरो, लौरोलाई यसलाई भरे केही कथम भयो भने खुट्टाहरू यसो चिप्लो उरो भयो भने टेक्नु पर्यो, साथ दिने हो।
यसले साथ दिने। अनि तपाईँले सुर्ती चाहिँ खानुहुन्छ होइन?
सुर्ती खान्छु, अरू चाहिँ खान्न है फेरि।
सुर्ती खानुहुन्छ। कस्तो खालको सुर्ती छ?
सुर्ती चाहिँ म चुरोट खान्छु, बिरुवा
चुरोट हो? चुरोट कि बेरुवा? खै छ त्यहाँ?
छैन, यता झोलामा लुकाएको छ।
ए झोलामा लुकाउनु भएको छ, उता दिनुहुन्न होला।
घरिघरि खानु, अब उता पनि खान्छु भरे घरिघरि यसो बाटोमा।
ए यता बहिनीलाई पनि सोधौँ, दर्शकवृन्द चिटिकै परिराख्नु भएको छ। गुड मर्निङ सेवार। तपाईँ पनि पहिलोचोटि जाँदै हुनुहुन्छ?
म पहिलोचोटि।
कति वर्ष भयो तपाईँको नदेख्नु भएको?
म त जन्मेदेखि गएकै छैन।
कहाँ के थाहा छैन?
थाहा छैन। अनि अब फर्स्ट टाइम।
जाँदै हुनुहुन्छ, भिजिट पनि भेटघाट पनि हामी भेटेर आउनेछौँ।
अँ।
त्यो खुसीको पल कस्तो अनुभव हुन्छ होला?
अब त्यहाँ पुगेपछि थाहा हुन्छ।
थाहा हुन्छ। ओके दर्शकवृन्द, हामी धेरै लङ टाइम पछाडि उहाँहरूको पारिवारिक भेटघाट त्यहाँको के हुन्छ कस्तो हुन्छ हामी त्यो तपाईँहरूलाई भेटघाट गराउनेछौँ। हामीले ठ्याक्कै अब त्यहाँ पुग्न कति लाग्छ सानो भाउ?
अब आजदेखि अब अहिले गाडी चढेको भोलि त्यस्तै 9-10 बजीतिर पुगिन्छ होला बिहानको।
अलिकति यता आउनुहोस् न, यहाँ हेर्नुहोस्। बिहानको भनेपछि आज हामी यहाँ चाहिँ मेरा चाहिँ हजुरहरूले देख्नु भएको छ स्कोर्पियो होला, I think that. हामी यो गाडीमा आज काँकरभिट्टासम्म जान्छौँ।
हजुर,
त्यहाँदेखि हामी बसमै जाने कि रेलमा जाने?
बसमा।
बसमा जाने।
हजुर,
किन अनि रेल सस्तो पर्छ भन्छ नि त इन्डिया जाँदा त?
अब खै अलि अहिले त अलि त्यो कचाककुचुक हुन्छ अरे भन्छ नि, अब म पनि खासै त्यति गएको छुइनँ। बाटोमा कता के अब गई बसमा चाहिँ सजिलो हुन्छ अरे भनेर।
ए बसमा जाँदैछौँ। अनि आमा फुपूलाई त्यस्तो मात्दैन होला नि त्यति लामो जाँदा?
मलाई मात्दैन, छैन, देखेकै छैन।
रेलमा चढ्नु भएको छैन छ नि? अब यसपालि देखिन्छ।
यसोले अब देखिन्छ कि देखिँदैन अब के थाहा कस्तो छ कस्तो छ।
लामो हुन्छ अरे त, लामो छ। तपाईँ चाहिँ ठ्याक्कै पहिला नुन चाहिँ अब पहाडकोले त धरानमा बोक्नु पर्थ्यो भन्थे मान्छेहरूले, धरानसम्म तपाईँ नुन बोक्नु आउनु भएको छ छैन?
आएको ढकारमा बोकेको,
ए ढाकामा बोक्नु भएको धरानसम्मै?
माइतीहरूसँग ढकारमा रिठा बोकेको, बदम बोकेको, घिउ बोकेको।
ए
हाम्रो माइला भाइहरू त
त्यहाँ उहाँ तपाईँ पनि आउनुभएको थियो?
म पनि आएको नि, तर दिदीहरू जति अलिक भेटिएन।
भेटिएन।
अलिक
रिठा चाहिँ के गर्थ्यो नि?
अब खोइ के गर्थ्यो नि मधेसीहरूले धरानमा ल्याएर बेचिराख्थ्यौँ 20 रुपियाँ 15 रुपियाँ।
त्यति कति त्यो 20 रुपियाँ 15 रुपियाँ कति बेच्नु?
अनि अब पहिलाको जमानामा त धेरै
ए त्यो 20 रुपियाँले चाहिँ एक कुरा कि एक पाती कि त्यो एक ढाकरै हो?
निकै आउँथ्यो, 5 पाथी 6 पाथी त्यो किनेर पनि आफूले लहर लाग्दो चिज। अब त्यति बेला लुगाफाटा थिएन, पहिला टेर्लिङको साडीहरू निस्किएको थियो, 5 रुपियाँमा किनेर लाएको।
त्यतिखेर त राम्रो मान्छे भन्थ्यो होला गाउँतिर पहाडतिर त
गाउँतिर आम्मामामा कति राम्रो किनेर लायो हो भन्यो नि हो बजार जाँदा।
बजार जाँदा। बाफ्रे।
अनि अब चप्पल जुत्ताको सिजन थिएन लाउने, खाली खुट्टा आउँथ्यो।
तपाईँहरू खाली खुट्टा आउनुहुन्थ्यो?
ऊ भर्लाको टाटाको चप्पल फर्स्टचोटि निस्केको थियो है धरानमा,
लु भर्लाको
टाटा जस्तो हुन्छ नि, त्यो लगेको साथीहरूले यो किन फ्याङटालेको हो, यस्तो त छोरी मान्छेले लाइँदैन त भन नि हो।
फ्याङ्टा। ए भनेपछि
अन्त लु अब यस्तो त लाउनु हुँदैन छोरी मान्छेले, हामी त बुढीहरू यस्तो जुत्ता मोजा लायो भने त बिकिँदैन भन्यो हाम्रो निनी माइलीले उल्टै।
उल्टै।
अन्त कहाँ लाउनु र फेरि,
अनि लाउनु भएन? पैसा खेर गयो त?
पैसा खेरो गयो 2 रुपियाँ।
ए 2 रुपियाँको चप्पल। अनि पछि के गर्नुभयो त्यो चप्पल
त्यो चप्पल त्यतिकै खै कता गयो नि अब 2 रुपियाँको।
2 रुपियाँको? अनि यताबाट चाहिँ 4-5 पाती बोकेर एकै दिनमा घर पुग्नुहुन्थ्यो कि बास बस्नु पर्थ्यो?
5 दिन लाग्थ्यो होला हौ निमाइला आउनु जानु।
आउनु जानु,
ए 5 दिन लाग्थ्यो।
अनि
आउनु जानु 5 दिन
अनि बिचमा चाहिँ कहाँ बस्नु भएको थियो?
बिचमा यहाँबाट माथि चुवाडेबाट हिँड्दाखेरि सदम आइपुग्थ्यौँ भारीसँग, सदम ढल्केबर
बाटो बाटो बास बस्दै हिँड्नुपर्ने।
ढल्केबर भनेको धनकुटा तल
तल मूलघाटमाथि।
माथिको ढल्केबर।
अनि त्यहाँ सासु चामल छोडिराखो आधी, धरान पुग्ने मात्रै बोको, त्यो आधी राखी छोड्यो। अनि फेरि धरान पुगेर बेचबिखन गरेर फेरि ढाकर बोकेर आएर त्यो चामल फेरि निकालेर घरसम्म खाँदै आउनु पर्यो।
खाँदै आउनुपर्ने। अनि त्यहाँ चाहिँ त्यतिखेर तपाईँको भाइहरूसँग आउनुहुन्थ्यो।
भाइहरू बुवाहरूसँग
आज उही भाइ चाहिँ बिछोडिएको भाइले भेट्न जाँदैछौँ।
जाँदैछौँ अब के गर्नु, धेरै वर्ष
त्यही त धेरै वर्ष नि, 52 साल, तपाईँहरू 52 सालमा छुट्नु भएको, 52 82 30 वर्ष भयो होइन? 30 वर्षको अन्तरालमा तपाईँको भाइहरूसँग भेट्न जाँदैछौँ।
30 वर्ष।
अब तपाईँको भाइ उता अनि बुहारी नानीहरू कस्तो छन् थाहा छैन?
थाहा छैन, भेटिन्छन् होला नि अब
बा भेटिँदैन,
भेटिन्छ, अहिले त फेसबुकको जमाना छ।
जमाना छ। अब भेट हुने थियो र त लेखेको थियो र यसरी अब फोनबाट कन्ट्याक्ट भयो होइन। अनि अब त्यसरी भेटै नहुने र कहाँ जाने थियो भने त हामीलाई त यस्तो कन्ट्याक्टै हुने थिएन होला।
भेट भएन भने त
अब भेट भएन भने त अब कति उहिलेको जमानामा 30 40 50 काटेपछि त भोज गर्नुपर्छ।
अहिलेको जमानामा घरमा नआउँदा
नआउँदा अनि गर्नु त पर्छ अरे त,
ए सुधै ऊ चाहिँ अब
सुधै परदेशमा छ छैन।
परदेशमा छ छैन, यत्रो वर्ष आएन अब मऱ्यो भन्ने।
होइन अब मरो अब गर्नुपर्छ भन्छ अरे उहिलेको ती त पुर्खाहरूले, तर हामीले चाहिँ गरेका छौँ, भेट्नु जाँदैछौँ।
तर हामी ए अब हामी भेट्न जाँदैछौँ
अब भेटेपछि कस्तो छ कस्तो भएको छ, अब भदैहरू कत्रो कत्रो भएको छ, बुहारीहरू कस्तो ल्याएको छ।
के छ भनेर होइन, बुहारीहरू कस्तो छन्, अब आज भेट हुन्छ।
अब भोलि आज त के हुन्छ र, भोलि अब बेलुकातिर उहाँहरू अब बेखानु आउनुहुन्छ होला भदाइहरूकोमा।
ए भोलि त पुगिने ए है, ठिकै छ। विक्रम सर पनि आउनु भएको छ।
सेवारो फुपू सेवारो। अब हामी आसाम जाँदैछौँ होइन? हजुरको को पो भन्नुभयो?
हुन्छ उठाउनु
भाइ कान्छा
भाइ कान्छा भाइ। अब यत्रो भाडा तिरेर जाँदैछौँ, अब भरे भेटाएन भने के गर्नु?
अब भेट हुन्छ नि आशाले गएको।
अनि यति पैसा तिरेर जाँदैछौँ, भोलि भेटेन भने त पैसा खर्च मात्रै हुन्छ।
अब त्यो खर्च भन्ने त दुःख सुख अब आफैले गएपछि त अब के गर्नु, भेट्ने आशाले हिँडिन्छ यसरी बाटोमा, भोलिको दिनमा त आशै हुन्छ भनेर गइन्छ।
झोला राख्नु न गुरु, उहाँलाई झोला राखिदिनु न।
अब भेटिएन भने त धेरै धेरै अब के गर्नु, भेटेपछि भेटिन्छ होला, अब आउने बेलामा फेरि कस्तो होला।
फुपू झोला राखौँ, यो झोला राख।
फुपूको नाम भनिदिनुहोस् एकचोटि सम्पूर्ण दर्शकवृन्दलाई।
मेरो नाम मनमाया, मनमाया 16 सालको
हजुर, मनमाया, मनमाया राई होला।
राई। अब होइन, अब राईमा गएपछि त राई त जनाउनु पर्यो।
ए माइती चाहिँ याखा।
याखा माइती याखा, म चुवाडे, म अब गएको घर कुरुम्बा,
चढे।
हजुर,
के अरे साबिक 7 नम्बर गाउँपालिका 5।
ए ए ए खास चाहिँ फुपू तपाईँको भाइसँग चाहिँ कसरी छुट्नु भयो?
अब उहिले दुःख थियो, अब के गर्नु र, बनी बुतो गरी खानु पर्नेको जमानामा अब के गरौँ भन्ने भयो होला नि। अब बुवा मम्मी, बुवा बिहे गरेर जानुभयो, मम्मी बिहे गर्नुभयो होइन।
उठाउ सबैले हुन्छ, उठाउ।
अनि सानो आमा भएपछि त अब बाबु मम्मीतिरै लागिजाँदो रहेछ। अनि मम्मीतिर लागेपछि त भाइ बहिनीहरू त के खाउँ के लाउँ भन्नुहुन्छ नि त।
यतापट्टि बस्नु। यहाँ
अनि जमानामा त आफ्नो खुट्टा उभ्ने आइसो परदेश त गएर भए पनि
अलिकति यता।
हो,
पेट पाल्नु त गर्नु पर्यो जमाना सोचेर होइन। अब बसिराखेको भए त दुःख गर्दैछ मेरो भाइहरू, दुःख गर्नुहुन्छ।
उहाँले दुःख गर्दै हुनुहुन्छ। खासै कसरी छुट्न पुग्नु भयो तपाईँको भाइसँग?
अब
दाजु पनि उतै हुनुहुन्छ?
उतै बित्नुभयो।
ए उतै बित्नुभयो दाजु पनि?
हाम्रो जेठा भाइ
तपाईँको
भेट्नु भयो कि भएन?
खै अब भेट्नु त अब कहाँबाट भेट्नु होइन।
ओके। अनि कसरी छुट्न पुग्नु भयो त खास चाहिँ?
अब पहिला यो अरब सरब जाने चलन थिएन, पैसा कमाउनु खालि आसाम भुटान भन्थे, आसाम
ए भुटान, आसाम,
शिला
जानुपर्ने, शिलाङ नागायल हो त्यसरी जानुपर्ने।
शिलाङ, नागाइल भन्ने ठाउँ अलिकति यता
अनि त्यस्तै त्यस्तै क्रममा पैसा कमाउने क्रममा अब हुँदा हुँदै उता उतै त्यतै अब उता उतै बसे, अब फर्केनन्, फर्केका छैनन् अहिलेसम्म।
पुग्नु भयो।
अब कतै अब भेटिन्छ कि त्यसरी नै छ हाम्रो छुट्टने
एउटा आशले चाहिँ हामी जाँदैछौँ।
ए
जाँदैछौँ।
पक्कै पनि दर्शकवृन्द, यति बेला हामी
केही फरक पर्दैन।
खेमराज देवानको निवासबाट भर्खर बिहानै पखा चाहिँ हामी आफ्ना आफन्त, यहाँ हेर्नुहोस् खेमराज देवानको निवास यहीँ छ। यही गाडीबाट चाहिँ हामी एउटा आशा बोकेर यी फुपूलाई हेर्नुहोस् त, यी फुपूलाई, यी बुवालाई, यी सानो नानी हेर्नुहोस्, उहाँ पनि एउटा आशले कतै तुम्बा होइन, तुम्बा काकाहरू भेटिन्छ कि भनेर हामी आसाम जाँदैछौँ।
तुम्बाहरू भेट्न के? तुम्बा दिदी काका
पक्कै पनि एउटा आश बोकेर गइरहेका छौँ। पक्कै पनि हामीले भेट्छौँ होला। यी धेरै वर्ष, कति भयो, 30-35 वर्ष होइन, 30 वर्ष बिछोडिएका सन्तानहरूलाई, बिछोडिएका नाता रगतहरूलाई, आफ्नै रगतहरूलाई पक्कै पनि हामी भेट्ने एउटा आशा बोकेर चाहिँ हामी अहिले चाहिँ विराट चोकबाट इन्डियाको आसाम कुन ठाउँ भन्नुभयो ठ्याक्कै?
30 वर्ष टिप्छ तर यतिको। तेजपुर।
तेजपुर,
तेजपुरदेखि अझै मासतिर लोख्रा भन्ने ठाउँ भन्छन् होइन, अब जाँदैछौँ।
ए त्यहाँ जाँदैछौँ।
त्यहाँ जाँदैछौँ। पक्कै पनि तपाईँहरूले आफ्नो आफ्नो किसिमले प्रार्थनाहरू गरिदिनु होला। यी 30 वर्ष बिछोडिएका सन्तानहरू, बिछोडिएका परिवारहरू अवश्य भेटोस् भन्ने एउटा कामना गरिदिनु होला। शुभ यात्रा दिनु होला, किनकि शुभ यात्रा दिनैपर्छ, दिएन भने हाम्रा धरानका मेयर हर्क साम्बाङ त रिसाउनु भएको थियो, किन मलाई शुभ यात्रा दिएन उपमेयरले भनेर चाहिँ एकदमै रिसाउनु भएको थियो।
अर्को सम्म भनेन।
त्यसै कारणले हामी पनि मन दुख्छ कि भन्ने हाम्रो पनि कुरा हो।
आदरणीय दर्शकबिन, एकैछिन आदरणीय दर्शकबिन, हामी त्यहाँ गएपछि हामी होइन कहिले पुग्छौँ, के के बिचमा हुन्छ, अनि त्यहाँ भेटघाट कस्तो हुन्छ, त्यो सम्पूर्ण भिडियोहरू हामी तपाईँहरूमाझ राख्नेछौँ होइन, राख्नेछौँ।
पक्कै यसै पक्कै पनि भेटघाट भयो भने खुसीको आँसु यी फुपूकोबाट, यी बुवाकोबाट, यी नानीकोबाट आँखाबाट झर्छन् होला।
अनि त्यहाँबाट पनि
त्यहाँबाट पनि हामी लाइभ प्रसारण गर्नेछौँ। र देख्नुभएको थियो थिएन बडाबा चाहिँ ऊ हेर्नुहोस् त,
यसले त देखेकै छैन नि,
जन्मेकै छैन,
हेर्नुहोस् त,
जन्मेकै थिएन यो।
जन्मेकै थिएन नि, जन्मेकै थिएन।
नजन्मिँदैकन चाहिँ नेपालबाट आसामतिर चाहिँ गए होइन, त्यसपछि देख्नै देखेको छैन यी नानीले। हेर्नुहोस्, पक्कै पनि त्यहाँ पुगिसकेपछि यी नानीको आँखाबाट आँसु झर्लान्।
नआए तापनि खुसीको हाँसो पक्कै हुन्छ नि त।
पक्कै पनि हामी एउटा भेट्ने आशले यति बेलाबाट हामी जाँदैछौँ।
ल जाउँ।
अहिले नै यहाँ खुसीको हाँसोहरू हाँसिरहेको हामी देख्न सक्छौँ। पक्कै पनि सम्पूर्ण भिडियो हामी तपाईँलाई देखाउनेछौँ।
ल अहिलेलाई
यतिलै अहिले चाहिँ तपाईँले शुभ यात्रा दिनुहोला, भेट्ने कामना गरिदिनु होला भन्दै
भन्दै भन्दै हामी सबैजना
भेटौँला आसाममा।
भेटौँला आसाममा। हामी आसामतर्फ लाग्यौँ होइन है।
लाग्ने। हस्, बाबाई गरौँ।
ल बाई बाई।
बाबाई त।